जहिले नि यसलाई त म भन्छु कति जमानादेखि है तेरो लाइफ ड्यामेज होला नि भनिदिन्छु। सबै पहिला गाली गर्दाखेरि
पहिलेदेखि यो थियो लाइफ ड्यामेज।
अनि अर्को सक्छस् बाबा होइन, बाबा अर्को सक्छस् होइन।
एउटा सक्सेस भनेर रातभरि मरि मरि हाँसेर गयो भने हजुर।
के सक्छ बा?
क्यामेरा लिएर आएको थियो, त्यो क्यामेरा मैले नै मुभ गर्नु पऱ्यो कि उसलाई उल्टो सिकाउनु परिरहेको क्या मैले।
अँ ए
अनि सक्छस् मलाई सक्छस् भने क्या,
ए ए अँ
जस्तो तपाईँ क्यामेरा लिएर इन्टरभ्यू लिन आउनुभयो मलाई, मैले उसलाई दिनु पऱ्यो कि इन्टरभ्यू, यसरी गर भनेर सिकाउनु परिरहेको क्या।
अँ, उसले ए ए
क्यामेरा चलाउनु सिकाउनु पर्ने भनेपछि त बर्बाद परेन अनि।
लोकेसन त्यहीँ गरौँ ठ्याक्क, त्यो यो के अरे पिपलको बोटनेरी होइन, त्यहाँ राम्रो छ,
पिपलको एकदम राम्रो छ त्यो।
अर्को माथि कुटी सुटी कहाँ छ भनिदिन्छ मामा गुरु बाबाको
माथि के काम छैन, फोहोर यहाँ
यी ठिक छ। तर त्यो तल ओछ्याउने चाहिँ चाहिन्छ, त्यो के भन्छ त्यो
म्याट
म्याट
यही चकटी मेरो लिएर आउनु नि।
होइन, अरू भक्तजनहरूलाई।
अरू बस्नु यो सुकुल हुन्थ्यो,
अरू पनि छन् त, को हुन्छ
अनि हजुर त त्यहाँ बस्नुहुन्छ,
अरू हुन्छ नि बाबा माथि बस्ने, भक्तजनहरू 5-7 जना अथवा
यसो देखाउनु पऱ्यो नि त क्यारेक्टर
हामी
तल बस्नु पऱ्यो नि।
को आउँछ र?
माथि हुन्छ होला नि दाइ।
तपाईँहरू दुई चारजना भयो।
राख्ने, अब जस्तो पनि हुन्छ नि, अब त्यो जो पनि बस्ने भयो गर्ने।
ऊ भाइ पनि बस्यो, जो पनि भयो नि।
हाम्रो त्यो अस्ति आउनुभयो दाइहरू हुन्छ होला नि।
अँ सबै हुन्छ,
एडमा त मतलबै भएन नि, जो गइदियो नि भयो नि, एडको त कुनै मतलबै भएन नि, जो देखा परे नि हुन्छ फेसबुक त्यो स्क्रिन फ्रेममा।
झलक्क देखिने त हो एकछिन।
वान्स बाबाको मेन हुन्छ नि एउटा क्यारेक्टर अब मैले खेल्न सक्छु होइन,
यो चाहिँ युट्युबमै आउँछ कि के?
यो त तपाईँको टिभीमा नि बाबा,
ए
टिभीमा आउँछ, अडियो रेडियोमा आउँछ, फेरि बाबाको अडियो छुट्टै रेडियोमा आउँछ,
यो त टिभीमा यो अहिले यो बोलेको यो बाबाले बोलेको यो बोल हुन्छ नि जुन यो रेडियोमा, अनि त्यहाँबाट के अरे फेसबुकमा बुस्ट गर्ने हो
अडियो मात्रै। फेसबुकमा पनि बुस्ट गरेर आउँछ, बुस्ट गरेर हुन्छ कि लाखौँ मान्छेहरूले हेर्छन् फेसबुकमा बुस्ट
ए
फेसबुकमा, अनि युट्युबमा पनि हुन्छ बाबा, युट्युबमा पनि राखिन्छ।
गरेपछि। युट्युबमा नि हालिहालिन्छ नि,
हो।
सबमा हुन्छ अब ए टु जेड।
सबमा हुन्छ।
अब यो शुक्रबार
शुक्रबार दिउँ बाबा,
कति लाग्छ आवर चाहिँ? कति आवर जति लाग्छ?
यो त हामीमै डिपेन्ड हुन्छ बाबा। अलिकति यो चाहिँ कस्तो भने यो फिक्सन हो नि त बाबा,
शुक्रबार बुधबार नि,
फिक्सन।
दुई प्रकारको हुन्छ।
शुक्रबार भिड हुन्छ होला।
जस्तो हजुरले अहिले जति पनि गर्नुभएको छ त्यो नन फिक्सन हो, होइन?
हजुर, नन फिक्सन।
आउनुहुन्छ, एउटाले सोध्छ, हजुरलाई जे मन लाग्छ मजाले रिल्याक्सली बोल्नुहुन्छ होइन, स्क्रिप्टेड हुँदैन नि त, हो?
त्यो छुट्टै हो।
फ्लो मेकिङ भन्छ क्या त्यसलाई।
ए हजुर, फिक्सन
यो चाहिँ तपाईँको फिक्सन हो। फिल्म एडहरू भनेको चाहिँ तपाईँको फिक्सन हुन्छ।
फिक्सन।
फिक्सनमा के हुन्छ, यो चाहिँ कला हो फेरि, हो।
हजुर
अब यो हजुरले चाहिँ फिक्सनमा नि गर्न सक्नुभयो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने साला मसँग त अर्को गुण पनि रहेछ भन्ने हुन्छ क्या, हो नि त।
हो।
तर एउटा डाइरेक्टरले आयो, हेऱ्यो, अब क्यारेक्टर हेऱ्यो होइन, मानौ न बाबाजीको चाहिँ यो छ अब जस्तो म एउटा चाहिँ एक्टर भएँ भने जस्तो बाबाजीको क्यारेक्टर गर्नु पऱ्यो भने मैले दारी सारी पाल्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, अनि एक्टिङ गरेको त्यो हुन्थ्यो होइन, रियल भयो क्या, रियल भयो मात्रै चाहिँ के भयो भने यो फिक्सन भयो क्या।
मेरो चाहिँ रियल हो,
अब फिक्सनमा चाहिँ के हुन्छ भने फुटेज खाइ खाइको जस्तो तपाईँको कट टु कटमा लिन सकिन्छ, तर डायलगहरू चाहिँ हामीले फ्रेमै बोल्नुपर्ने हुन्छ क्या, यहाँ जे लेखेको छ त्यही बोल्नुपर्छ, एड हो नि त।
फिक्सन हो। ए ए ए
अनि अलिकति फास्ट पनि बोल्नुपर्छ।
म्याक्सिमम् यो एड लिएपछि चाहिँ अब
ए
जस्तो अब त मानौ धेरै फुटेज खानु पनि भएन नि त होइन।
नेपालमा अरू अरू कम्पनी नै आइपुग्छ यहाँनिर। जस्तो अब यो एड लियो नि त जुत्ताको होइन, जुन अब नेपालमा भएको अरू कम्पनी हुन्छ नि त अब, जुन अब जस्तो अब यहाँनिर के चाउचाउको कम्पनी छ यहाँ, त्यो पनि आइपुग्छ क्या अब। ल यसमा नि एड दिनुपर्छ अब।
तर आउँछ बाबाले बोलिसक्नुभयो, जेपिटीको गर्नु भएन, जुत्तामा केही प्रब्लम भएन, खानेकुरामा त जे पनि हुनसक्छ नि त।
जे पनि हुन्छ, भोलि मान्छे मर्छ कि दुनियाँ हुन्छ हुँदैन।
ज्याकेट आउँछ, ज्याकेट आउनु सक्छ,
जस्तो बाबा रामदेवले के भन्छ, कोक खाँदै नखाऊ, यो चाहिँ टोयलेट क्लिनर हो भन्छ नि त होइन।
लुगाकोमा सेन्टर हो हो।
यस्तो अलिकति सोसियल अवेरको कुराहरू पनि दिनुपर्ने हुन्छ कि बाबाले, त्यस्तो
अब त्यस्तो एडमा त जानै हुँदैन, खाने चक्लेट सक्लेट यताउतिमा त जानै हुँदैन, त्यो त मलाई थाहा छ।
अलिकति राम्रो खालको अलिकति
हजुर,
एडहरू चाहिँ अलिकति सोसियल अवेर हुने टाइपको होइन, पब्लिकलाई चाहिँ नि अवेर दिने, सन्देश दिने टाइपकोमा जाने हो क्या बाबा,
यो आफ्नै ज्ञान के मेरो हो। त्यही अरू सब जायज हुन्छ, बस यो खानेकुराहरू चाहिँ जानै हुँदैन, डेन्जर कुराहरू।
त्यो हुन्छ। जस्तो चाउचाउमा पनि त त्यो एडिटिभ्सहरू हुन्छ, दुनियाँ हुन्छ नि त।
बिख कुनै दिन त्यो चाउचाउ खाएर कोही मऱ्यो भने बाबाले खेलेको चाउचाउमा खाएको मरेछ भनेर बेकार मेरो नाम आउँछ क्या।
सिमेन्ट आउला, भरे सिमेन्ट आउला,
सिमेन्ट ठिकै हुन्छ।
आ सिमेन्ट त भइहाल्छ नि,
त्यो सिमेन्ट रडहरू भनेको चाहिँ कस्तो भने ती कुराहरू हुन्छन्,
सिमेन्ट आउँछ, रड आउँछ होइन, लाइफ ड्यामेज हुन्छ, तर यो सिमेन्ट ड्यामेज हुँदैन भने आउँछ अब, तर ड्यामेज भएर अब मुनि सिमेन्ट
ती त मतलबै भएन नि। त्यो चाहिँ
त्यो गर्न सकिन्छ।
सबै।
अब बाबाले यो सुरुवात गर्ने, अब काम भक्का भक्का आयो बाबा, अब क्यास फ्लोका काम हुन्छन् होइन, अब युज नहुने के बाबा होइन, जे हुनु थियो भइहाल्यो होइन, जे हुन्छ राम्रैको लागि हुन्छ।
हो, त्यही गर्नुपर्छ, युज नहुने अब यो हो।
गीता त थाहै छ नि बाबालाई होइन, राम्रैको लागि हुन्छ क्या बाबा,
त्यही त नि, जे पनि हुनु राम्रैको लागि हो, नराम्रोको लागि होइन।
यो डकुमेन्ट्रीतिर कस्तो हुन्छ यो?
पोजिटिभ सोच्ने त हो नि होइन।
त्यही त नि, पोजिटिभ जहाँ पनि पोजिटिभै सोच्नु पऱ्यो।
चुरोट अलिक बढी खाँदो रहेछ बाबु, उसलाई सिकाउनु पर्यो, चुरोट
अँ, यो जसले नि भन्छ, जति भने नि नमान्ने हो।
अलिक कम गर।
चुरोट नखान बाबु धेरै भनेर भन्छु। ए
त्यो अब यही हो नि त बाबा, एकचोटि यो डायलग भन्नु त, किनभने मलाई त्यो ठ्याक्क फ्लो थाहा हुन्छ कि।
हजुर।
यो पढ्नु त
चस्मा लाउनु भयो, चस्मा चस्मा।
तपाईँको डायलग छ नि यही हुन्छ कि ठ्याक्कै। ल ल्याऊ foot step shoes, life damage भए पनि जुत्ता कहिले ड्यामेज हुँदैन भन्नु त।
यसमा बाबु त भन्नु पर्दैन, यति मात्रै यो जुन छ त्यही।
त्यति भने हुन्छ ट्याक्क।
ल ल्याऊ foot step shoes, life damage भए पनि जुत्ता कहिले ड्यामेज हुँदैन।
अब यसलाई अब कस्तो हुन्छ भने नि
एक्टिङ दिनु पर्यो त्यो त म दिएँ।
एक्टिङ, ल ल्याऊ फुट, यो एड हो नि त होइन, ल ल्याऊ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुँदैन।
हजुर,
यसमा ट्याक्क होल्ड हुनुपर्छ, त्यो एक्टिङ चाहिन्छ।
त्यो पुरा एक्टिङ दिएर दिन्छु म, त्यो दिइहाल्छु नि।
ए भइहाल्छ, दिइहाल्नु।
क्यामेरा अगाडि आयो कि त म दिइहाल्छु, फेरि आफै आफ आउँछ क्या मेरो।
त्यो त्यही त हो नि कला भनेको।
भित्रैबाट आउने कि त्यो कसरी दिनुपर्छ भनेर।
अनि त्यसलाई इम्प्रोभाइजेसन आर्ट भन्छ होइन, त्यो आउँछ नि।
हजुर। खोइ मेरो त त्यो क्यामेरा अगाडि आउने बित्तिकै त्यहाँ आफसे आफ मुभ भइहाल्ने कि कसो कसो गरेर त्यस्तो आउँछ कि एउटा।
अब एउटा क्यारेक्टर आउँछ होइन, प्रब्लम भन्छ, हामीले सोल्युसन भन्ने बाबाले, त्यति त हो नि होइन।
हजुर, त्यही ए केही छ।
त्यो हुन्छ टक्क। अनि एक्टिभिटिजमा बाबा हिँडेको यताउता हामीले फुटेजहरू ट्याक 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 लिन्छौँ, अनि ग्रुपमा चाहिँ फुट स्टेप सुज ओके छ त भन्ने हुन्छ।
हजुर
त्यही हो, 30 सेकेन्डमा अरू के नै हुन्छ र बाबा, होइन, त्यही हुन्छ।
हजुर, त्यही त, त्यही त नि।
ल भनेपछि हाम्रो शुक्रबारलाई ओके।
ओके,
अब हजुरको केही भन्नुपर्ने कुराहरू केही छ? अब कम्पनीको थ्रुबाट म त एज अब डिरेक्सनको पार्ट भइहाल्यो होइन, क्रिएटिभको पार्ट
कम्पनीको थ्रुबाट बाबालाई हेल्प गर्नु पऱ्यो जे होस् यसो।
ए पुरै सपोर्ट हुन्छ नि।
मैले अस्ति पनि भनेको थिएँ होइन उहाँलाई, बरु अब होइन, अब यहाँ बाथरुम बनाउनलाई दुनियाँ पैसा लगानी भयो, दुनियाँ गरी खर्च मात्रै भयो क्या मेरो, बिना सिद्धि काम बनेन।
हो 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 हो।
अब योभन्दा त मेरो बुढेसकाललाई बरु खानु पऱ्यो, केही गर्नु।